अब थपडी नबजाऊ, थपडी नबजाऊ।
Help student, control student, please come down, come, come. Captain, vice captain, school captain, vice captain to make line. Milan, class 10 position. Make line, make line, please, make line. Make line, line up. Captain, vice captain, house captain, please make line.
अनि भाइ बहिनीहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु, किनभने मैले भनेको कुरा सुन्नलाई त्यहाँ खुट्टा चाहिँ तन्क्याएर उभिरहेको छु। एकछिन शान्त बन्नु, कुरा नगर्नु है। ल अब सुन, अब कसैले कुरा नगर्नु, एकछिन शान्त भएर मैले भनेको कुरा सुन्नु। म पहिला मेरो परिचय दिन्छु। मेरो नाम महावीर पुन हो भनेर पहिल्यै थाहा पाइसक्यो, सबैले नाम थाहा पाउनु परेन। मेरो घर कहाँ होला भनेपछि नेपालमै हो, तर नेपालको म्याग्दी जिल्लामा हो। म्याग्दी जिल्ला अलि पश्चिमतिर पर्छ, धेरै पश्चिममा पर्छ र उत्तरमा पनि पर्छ। हिमाली जिल्ला भन्छ, हिमाल भएको जिल्ला हो म्याग्दी। मेरो काम के हो भनेपछि मेरो काम समाज सेवा गर्ने हो। म समाज सेवा गर्ने मान्छे हो। अब मैले कस्तो कस्तो समाज सेवा गर्छु त्यो कुरा भाइ बहिनीहरूलाई भन्छु। मैले ल अब त्यो थपडी बजाउनु पर्दैन है, एकदम मैले जे भन्छु त्यो भनेको कुरा चाहिँ सुन्ने, थपडी नबजाउने। थपडी बजाउँदाखेरि अलिकति हल्ला भयो। ल, अनि मैले समाज सेवा गर्दाखेरि के गर्छु भने साइन्सलाई प्रयोग गर्छु। तिमीहरूले नौलो कुरा सुन्दैछौ यहाँ आज, कसैले पनि साइन्सलाई प्रयोग गरेर समाज सेवा गर्ने भनेर भनेको छैन र त्यो गर्दा पनि गर्दैन। साइन्स कस्तो साइन्स होला भनेको तिमीहरूलाई लाग्ला, तिमीहरूले स्कुलमा पढ्ने साइन्स हो त्यो। स्कुलमा क्लासमा जे साइन्स पढेको छ, पढ्दैछौ, हरेक क्लासमा साइन्स पढ्नुपर्छ, त्यही साइन्सलाई प्रयोग गर्ने हो। त्यो साइन्सलाई किताबमा पढेको साइन्सलाई प्रयोग गरेर, सुन न, किताबमा पढेको साइन्सलाई प्रयोग गरेर त्यसलाई प्र्याक्टिकल गर्ने, त्यसलाई प्र्याक्टिकल गरेर कुनै चिज बनाउने र काम लाग्ने चिज बनाउने र कुनै टेक्नोलोजीको विकास गर्ने, अनि त्यो विकास गरेको काम चिजले समाजको सेवा हुनु पर्यो, सबैलाई काम लाग्ने हुनु पर्यो, काम लाग्ने चिज बनाउने। तर बनाउँदाखेरि साइन्सको किताबमा पढेको कुरालाई त्यहाँबाट आइडिया ल्याएर हामीले चाहिँ प्र्याक्टिकल गरेर त्यसो गर्ने। यो हो। भाइ बहिनीहरूले पनि अब पढ्दै जाँदाखेरि त्यसो गर्नु सक्छ, यो कुरा सम्झेर राख। तिमीहरूले पनि पढ्दै जाँदाखेरि किताबमा पढेको साइन्सको कुराहरूबाट कुनै प्र्याक्टिकल गरेर कुनै चिज बनाएर अनि काम लाग्ने चिज बनाएर सबैलाई फाइदा दिन सक्छ। मैले गर्ने प्र्याक्टिकल साइन्सको कुरा त्यो हो। अब त्यसको लागि मैले राष्ट्रिय आविष्कार केन्द्र भन्ने एउटा संस्था खोलेको छ। त्यो राष्ट्रिय आविष्कार केन्द्रको नाम सम्झनु, किनभने भोलि पर्सि त्यो राष्ट्रिय आविष्कार केन्द्रमा भाइ बहिनीहरू पनि गएर काम गर्नु सक्छ। तर कस्तो काम भन्दाखेरि त्यो आफूले पढेको साइन्सलाई प्रयोग गरेर कुनै चिजको रिसर्च गर्ने, इनोभेसन गर्ने, आविष्कार गर्नको लागि त्यो ठाउँमा गएर काम गर्न सक्छ। त्यसको लागि भाइ बहिनीहरूले अहिले राम्रोसँग पढ, कोसिस गरेर पढ। पढ्दै जाँदाखेरि त्यो आइडिया भन्ने कुरा कहिले कहिले आउन सक्छ र कुनै नयाँ कुराको आविष्कार गर्न मन लाग्छ। त्यति बेला चाहिँ राष्ट्रिय आविष्कार केन्द्रमा आयो भने एकदम पूर्ण रूपमा भाइ बहिनीहरूलाई सहयोग गर्छ। राष्ट्रिय आविष्कार केन्द्रले सहयोग गर्छ। भाइ बहिनीहरूको जस्तै विद्यार्थीहरूको लागि, स्कुल पढ्ने, क्याम्पस पढ्ने विद्यार्थीहरूको लागि अनुसन्धान गर्ने, आविष्कार गर्ने भनेर खोलिदिएको हो त्यो संस्था। त्यो पनि समाज सेवाकै हो। तिमीहरू जस्तो मान्छेको सेवा गर्ने, प्रतिभा भएको मानिसहरूको सेवा गर्नको लागि राष्ट्रिय आविष्कार केन्द्र खोलेको हो। र अहिले म यहाँ आएको अर्को कुरा छ। यहाँ म यहाँ अहिले यो किताब बेच्दै हिँडेर आइरहेको छु। मेरो हातमा एउटा किताब छ। यो किताबमा मेरो फोटो छ, मैले लेखेको किताब हो, मेरो अटोबायोग्राफी हो। यो किताब बेचेर म हिँडिरहेको छु र पश्चिम, एकदम नेपालको सुदूर पश्चिमबाट किताब बेच्दै यहाँ आइपुगेको छु। 40वटा जिल्लामा किताब बेचिसक्यो र यहाँ यो किताब बेचेर पैसा जम्मा गरिरहेको छु। धेरै पैसाहरू जम्मा गरिरहेको छु र त्यो धेरै पैसाहरू कति जम्मा गरेको छु भन्दाखेरि यो किताब बेचेर करिब करिब 10 करोड रुपियाँ जम्मा गरेको छु। आम्मै, कस्तो अचम्म लाग्यो, यस्तो गरेछ नानीले त। 10 करोड रुपियाँ जम्मा गरेको छु यो किताब बेचेर। अब थपडी नबजा। अब यो पैसाले के को लागि यो किताब बेचेछ, के को लागि पैसा जम्मा गरेको छ, त्यो कुरा भन्छु अनि बुझ। यो किताब बेचेर जम्मा गरेको पैसाले पनि समाज सेवा गर्ने हो। कुरा बुझ्यौ? के गर्ने हो? समाज सेवा। र समाज सेवा चाहिँ किसानहरूको लागि गर्ने। समाज सेवा किसानहरूको लागि गर्ने। किन किसानहरूको लागि गर्ने भनेपछि किसानहरूले पनि दुःख पाएको छ। किसानहरूले दुःख पाएको छ। खेती गर्दाखेरि दुःख हुन्छ, सजिलो हुँदैन। उनीहरूलाई राम्रो औजारहरू भयो भने काम गर्न सजिलो हुन्छ, औजार भएन भने काम गर्न दुःख हुन्छ। त्यस कारणले त्यस्ता विद्यार्थी, त्यस्ता किसानहरूको लागि सहयोगको लागि यो किताब बेचेर पैसा जम्मा गरिरहेको छु। र यो किताब बेचेर आएको पैसाले किसानहरूलाई खेती गर्नको लागि चाहिने औजार बनाउने हो। र औजार बनाउनको लागि कारखाना चाहिन्छ। कारखाना चाहिँ वीरगञ्जमा छ। कारखाना वीरगञ्जमा छ। वीरगञ्ज भन्ने ठाउँमा एउटा पुरानो कारखाना छ र त्यो कारखाना मेरो आफ्नो प्राइभेट कारखाना होइन, त्यो कारखाना नेपाल सरकारको कारखाना हो। नेपाल सरकारको कारखाना हो, तर सरकारले चलाउन सकेन, बन्द गर्यो, 30 वर्षसम्म बन्द गर्यो। अनि त्यो बन्द भएको कारखानालाई यो किताब बेचेर आएको पैसाले मर्मत गर्यो, अहिले राम्रो बनायो। राम्रो बनाएर अहिले कारखाना चल्ने भइसकेको छ। अब किसानहरूलाई खन्ने औजारहरू, रोप्ने औजारहरू, जस्तो आलु रोप्ने, तरकारी रोप्ने, हैन, मकै रोप्ने, यस्ता धान रोप्ने औजारहरू बनाउँछ। अनि त्यो औजारहरू बनाएर, त्यस्ता किसिमका औजारहरू बनाएर किसानहरूलाई सेवा गर्ने, त्यसको लागि यो किताब बेचेको हो। किताब बेचेर आएको पैसाले औजार बनाएर किसानहरूलाई सस्तो, राम्रो, बलियो औजार चाहिँ दिने र उनीहरूलाई मद्दत गर्ने, यो हो। र यो किताबभित्र अब के लेखेको छ त्यो कुरा पनि सुन। यो किताबभित्र लेखेको कुरा मेरो जीवनीको कथाको किताब हो। म मेरो बाल्यकालदेखिको कुरा छ यसमा। म कहाँ जन्मेँ अनि बाल्यकालमा कसरी हुर्केँ, कसरी पढेँ, उति बेला पढ्नको लागि कस्तो दुःख थियो भन्ने कुराहरू यसमा लेखेको छ।
जे होस्, मैले दुःख गरेरै भए पनि पढेँ। अनि पढेर म एउटा शिक्षक भएर पनि काम गरेँ। शिक्षक भएर काम गर्दै गर्दा अनि म अमेरिका पनि गएँ। अमेरिका पढ्नु गएँ। अमेरिका कसरी पढेँ, पढ्न गएँ, कसरी पढेँ भन्ने कुराहरू सबै लेखेको छु। अनि अमेरिकाबाट फर्केर नेपाल आएर समाजसेवामा लागेको हो। अमेरिकाबाट नेपाल आएर समाजसेवामा लागेर अहिलेसम्म धेरै किसिमको समाजसेवाहरू गरेँ र समाजसेवा गर्दाखेरि धेरै दुःख भयो, धेरै समस्याहरू पर्यो। अनि त्यो सबै कुराहरू समस्यासँग जुझ्न पर्यो। समस्याहरूसँग जुझ्दा कसरी जुझेँ भन्ने कुराहरू मैले यो कुराहरू लेखेको छ, मेरो कथाको कुरा लेखेको छ। र यो कुरा कसको लागि लेखेको छ त्यो कुरा पनि बुझ्नु। यो किताब कसको लागि लेखेको हो? तिमीहरूले भन्लाउ हामी त बच्चै छौँ, हाम्रो बच्चाको लागि लेखेको होइन भन्ला। होइन, यो किताब बच्चाहरूको लागि लेखेको, विद्यार्थीहरूको लागि लेखेको हो। स्कुल पढ्ने विद्यार्थीहरू, क्याम्पस पढ्ने विद्यार्थीहरूको लागि यो किताब लेखेको हो र एकदम सबैले बुझ्नेछ, सबैले बुझ्छ। नेपाली अक्षर पढ्न जान्नेले सबैले किताब पढेर बुझ्छ। र भाइ बहिनीहरूका लागि किन लेखेको हो यो किताब भन्दाखेरि विद्यार्थीहरूले यो किताब पढेर यसबाट केही कुराहरू सिकुन्, प्रेरणा लिउन् र जिन्दगीमा राम्रो कामहरू गरून्, मेहनत गरून्। मेहनत गरेर चाहे आफ्नो लागि मेहनत गर, चाहे समाजको लागि मेहनत गरेर जे भए पनि राम्रो काम गरून् भनेर विद्यार्थीहरूलाई प्रेरणा दिनको लागि लेखेको हुनाले म यो किताब अहिलेदेखि नै विद्यार्थीहरूले पढुन् भन्ने चाहन्छु। त्यसैले स्कुलहरूमा पनि आउँछु। स्कुलको सरहरू म्याडमहरूलाई पनि त्यही अनुरोध गर्छु कि तपाईँहरूले यो किताब पढेर यसमा भएका कथाहरू बेला बेलामा विद्यार्थीहरूलाई पनि सुनाइदिनु होला भनेर भन्न चाहन्छु। विद्यार्थीहरूले पनि यो किताब किनेर पढ्नुहोला भन्न चाहन्छु। आज भाइ बहिनीहरूले आज नै किन्नुपर्छ भन्ने छैन, यो भोलि पर्सि किने पनि हुन्छ। त्यसको लागि हामी इटहरी बजारमा 6-7 दिनसम्म हुन्छौँ। तर किन्नको लागि भाइ बहिनीहरूले पहिला त आमा बाबालाई भन्नु पर्यो, किनभने किन्नको लागि पैसा त आमा बाबुलाई माग्नु पर्यो। एउटा खाजा खाने पैसा त आमा बाबुलाई माग्नुपर्छ होइन? एउटा डटपिन किन्नु पर्यो भने पनि पैसा कसलाई माग्छौ? आमा बाबुलाई नै माग्छौ। भनेपछि किताब किन्नलाई पनि पैसा बाबुआमालाई माग्नु पर्यो। तर बाबुआमालाई के भनेर माग्ने त्यो कुरा सुन। महावीर पुन भन्ने सर आउनु भएको छ इटहरीमा, अनि उहाँ चाहिँ 6-7 दिन बस्नुहुन्छ। यो किताब लिएर आउनु भएको थियो र यो किताब विद्यार्थीहरूको लागि लेखेको हो। विद्यार्थीहरूले यो पढेर प्रेरणा लिने भनेर भन्नुभएको छ भनेर बाबुआमालाई भन्नु। विद्यार्थीहरूको बाउ, तिमीहरूको बाबुआमाले धेरैले मलाई चिनेको पनि हुनसक्छ। तिमीहरूले मेरो नाम भन्ने बित्तिकै बाबुआमाले मलाई चिन्नु सक्छ। धेरैको बाबुआमाले पक्कै पनि चिन्छ र चिनेर पैसा दिनुभयो भने इटहरीको त्यो मूल चोक, के चोक भन्छ त्यसलाई? इटहरी चोक, इटहरी चोकतिर पनि आउने, अथवा इटहरी चोकमा नआए पनि यहाँ चाहिँ स्कुलमा सर म्याडमहरूले किन्न चाहने विद्यार्थीहरूको नाम सङ्कलन गर्ने, यहाँ नाम लेखाउने। आमा बाउले किन्न पैसा दिनुभयो भने सरहरूले नाम सङ्कलन गरिदिने, अनि कतिजनाको नाम हुन्छ त्यति किताब चाहिँ हामी पठाइदिन्छौँ। कुरा बुझ्यौ सबैले? ल, विद्यार्थीहरूलाई कति पैसा पर्छ त्यो पनि भन्नु पर्यो नि बाबुआमालाई। विद्यार्थीहरूलाई यो किताबको मूल्य विद्यार्थीहरूलाई 700 रुपियाँ पर्छ, अनि अरूलाई चाहिँ 750 रुपियाँ हो। कुरा बुझ्यो बुझेन? त्यो कुरा पनि भन्नु, अरूलाई 750। अब यो किताब अलि महँगो भयो भन्छ, अलि महँगो भयो, अलिकति महँगो भयो। किन?
भन्दाखेरि यो किताबको उद्देश्य एकदम फरक छ। संसारमा कसैले पनि किताब बेचेर सरकारको कारखाना चलाएर किसानहरूको सेवा गरेको छैन। यसको उद्देश्य एकदम फरक छ। त्यस कारणले यो अलिकति महँगो गर्नु परेको हो।